हेर्नु साथीहरू, एकदम सङ्घर्ष गरेर हामीले यहाँ चलाइरहेको छौँ।
कस्तो छ बाटो यार, रुन मन लागिसक्यो मलाई।
तल खाइ छ यहाँ छेउछेउबाट चलाएको छौँ।
साथीहरू काफल टिप्न अल्छी लागेको छ यसरी।
साथीहरू बाटो चाहिँ एकदमै ध्वस्तै रहेछ।
हेटरहरू हुनुपर्छ लाइफमा, अनि बल्ल अगाडि बढ्न सकिन्छ। हामी चाहिँ किन जाँदैछौँ भनेर सस्पेन्स राखौँ है।
यसले भन्छ रेसिस्ट। यिनीहरू भने घरभित्र बस्ने, काम नगर्ने, हामी यहाँ मेहनतीहरू।
मेहनती कति
अनि यस भाडा त जसले पनि माग्छ, भाडा पनि मैले पनि माग्छु घर गएपछि त। केही दुई शब्द बोलिदिन सक्नुहुन्छ?
यहाँ।
ओए हात हेर्नु न, हात पाउडर।
हामी यहाँ पाउडर।
हात देखाउनु त।
अनि यो चाहिँ मेरो बर्थ प्लेस हो है साथीहरू। Hello everyone, good morning, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ पूजा गर्न जाँदैछु। हाम्रो चाहिँ यहाँनिर सिउजा भन्ने ठाउँमा सिउजा उजा मन्दिर भन्ने छ, देवीथान मन्दिर भन्ने, हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि हामी चाहिँ म अनि मेरो नानी नन्द अनि मेरो बहिनी जाँदैछौँ। टाढा नै छ नि त साथीहरू, अनि त्यही हो, हामी चाहिँ जाँदैछौँ। हजुरहरूलाई अगाडि के के गर्छौँ के के हुन्छ म अपडेट गराइ नै हाल्छु। So stay tune. So guys, म चाहिँ माइत आइसकेको छु यहाँ मुनालाई लिन, अनि रेडी भएर निस्किसकेको छु। अर्को हिरोइन पाएँ। ल हेलो गरिदिनु, ल भाइ हेलो। सो कहाँभित्र भागिसक्यो आमा। ल Bye bye.
बाई बाई।
ल ल ल। सो अब हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ फटाफट। सो let's go साथीहरू। हामी चाहिँ किन जाँदैछौँ भनेर सस्पेन्स राखौँ है।
के को सक्छ?
हामी चाहिँ किन मन्दिर जाँदैछौँ, के को लागि, हामी चाहिँ केमा सक्सेस पाएर जान लाग्यौँ भनेर चाहिँ हामी जाँदैछौँ मन्दिर। हामीलाई चाहिँ केही सक्सेस मिलेको छ लाइफमा, सो जाँदैछौँ।
ल साथीहरू, यहाँ चाहिँ अब पूजाको सामग्रीहरू हुँदैछ।
पूजाको सामान किन्दैछौँ हामी।
ब्युटिफुल लड्कीलाई पछाडि हेर्नु। यो किनेर चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ, धेरै ढिलो भइसक्यो साथीहरू। छर्लङ्गै उज्यालो भइसक्यो।
भाउजू एक घन्टा लाग्ने रहेछ नआउन।
म चाहिँ यस्तो साथीहरू। ल यहाँदेखि हामीहरू निस्केको।
कसरी दिदी?
ल है, हामीहरू चाहिँ अब फलफुल किन्न यहाँ चाहिँ हेर्नुहोस् हाम्रो दिदी
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है, हाम्रो दिदी।
भेना चाहिँ त्यहाँ हुनुहुन्छ।
हामीले चाहिँ कोसेली प्रसाद बोकिसकेको छौँ, फलफुल हाम्रो दिदीकोबाट। दिदीलाई पनि देखा।
अब दिदीलाई बाई बाई भन्नुपर्ने हुन्छ।
दिदी बाई बाई।
बा
जस्तो यहाँनिर चाहिँ पेट्रोलै पाएन साथीहरू, त्यही भएर मैले चाहिँ भाइ र नानीलाई चाहिँ पेट्रोल हाल्न पठाएको छु उता फेरि ब्याक बजार। अनि अब हामी भनेको बिस्तारै कुदाउँछौँ नि त, अनि केटा मान्छे स्पिड कुदाउँछन्, त्यही भएर मैले चाहिँ भाइलाई पठाएको छु। अनि भाइको स्कुटीमा चाहिँ हावा छैन, अगाडिकोमा हो क्या, पछाडि पनि छैन, चेक गरिदिनु। सो अन्त भाइको स्कुटीमा चाहिँ हावा छैन रहेछ, हामी चाहिँ हावा भर्दैछौँ। भाइहरूलाई चाहिँ स्पिड टु कुदाएको छौँ हामीले उता पेट्रोल हाल्नको लागि। यहीँ घाम लागिसक्यो साथीहरू, कहिले पुग्ने हामी, टेन्सन भइसक्यो। ए यहाँ बेहुली जस्तो भएर बसिरहेछु,
साथीहरू गाह्रो छ, गाह्रो। यति बेला भइसक्यो, अझै हामी यहीँको यहीँ छौँ, कति बेला पुग्ने कति बेला फर्किने।
सो गाह्रो छ।
साथीहरू बाटो चाहिँ एकदमै ध्वस्तै रहेछ, आन्द्रा भुँडी सबै हल्लिसक्यो भित्र। उता पुग्दासम्म हाम्रो हालत के हुने हो हामीहरूलाई थाहा छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले सिनहरू।
पहाडमा जान लाग्यो,
हामी चाहिँ पहाडमा जान लाग्यो। गाइजहरू धुलो धुवाबाट बस्दै हामीहरू, तर के बस्नु,
के बस्नु
मोसो दले जस्तो भइसक्यो साथीहरू। यहाँ देख्न सक्नु
पाउडर
एकदम सिन चाहिँ दामी छ यो हेर्नुहोस् त। अहिले चाहिँ हामी हर्नक भन्ने ठाउँमा आइसक्यो साथीहरू। यो सानो बजार छ। अब चाहिँ हामीहरू अलिकति अगाडि गएपछि चाहिँ छुट्टिने बाटो आउँछ, अनि त्यसपछि हामी चाहिँ लेफ्ट लाग्नुपर्छ। ल साथीहरू, हामी चाहिँ अर्को बाटो लागिसक्यौँ। यहाँ चाहिँ अब टिप्परहरू छैन, शान्त भयो बल्ल।
के को ऊ मोए मोए
म टिप्पर छैन भनेको त यता पनि टिप्पर आयो साथीहरू।
यहाँ
केही दुई शब्द बोलिदिन सक्नुहुन्छ?
ओए हात हेर्नु न, हात पाउडर।
हामी यहाँ हामी यहाँ यता
खै हात देखाउनु त।
पाउडर जस्तै। म त केही भएन।
यहाँ अनुहार हेर्न सक्नुहुन्छ,
यता यता
बिचराको परेलीभरिहरू
खै
है
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ
यता यता उठ्नु।
सेतो मस्कारा।
हेर्न सक्नुहुन्छ, यहाँ कपडाभरि
ए हे भगवान्,
तिमीले हेर, आफूलाई हेर, आफूलाई।
यो सब यो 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 सब टिप्परहरूले गर्दा हो। यस्तो नगरिदिनु, यस्तो टिप्पर दाजुहरू यस्तो नगरिदिनु होला।
यता हात हेर्नु पछाडि,
दिदी तिमी किन यति कालो देखेছি झन्?
अबि यहाँ
यहाँ हेर।
धन्न स्कुटीमा चाहिँ यस्तो धुलो नआएर रहेछ।
अबि मेरो खुट्टा हेर न झन् कस्तो भा।
यहाँ चाहिँ हेरिदिनु सक्नुहुन्छ, यहाँ यस्तो यस्तो हालत चाहिँ यस्तै छ
हे भगवान्, हेर्नु यहाँ हेर्नु के
भ्लगर त यिनी बनाऊ।
होइन।
मेरो खुट्टा,
तपाईँको त ठिकै छ, हाम्रो यहाँ
ओइ ओइ मेरो खुट्टा हेर न।
यतिलाई अब
ए मेरो पनि हेर्नु साथीहरू खुट्टा त
यतिको अब यहाँ हेर भने हामी यहाँ के भने होइनौँ, हामी दुई शब्द बोल्ने
होइन के
तपाईँ पछाडि बसेको त केही भएन भन्नु न।
मान्छे। अनि
हालत त यस्तै भयो साथीहरू, देख्न सक्नुहुन्छ
हामी चाहिँ अब पुरुङ छेडा आउँदैछ, पुरुङ छेडा आउँदैछ, नजिकै पुग्दैछौँ हामी चाहिँ।
झ्याकेको झ्याके गरेको छ। कुन पनि अर्को अब एउटा सानो सानो बजार जस्तै हो, अनि त्यहाँ चाहिँ एउटा स्कुल पनि छ।
यसलाई चाहिँ पुरुङ छेडा भन्छ, छेडा भनेको चाहिँ डाँडा होला नि अब। हो,
ल साथीहरू आयो पुरुङछेडा चाहिँ यही हो।
सक्नुहुन्छ ओह्रालो छ, ओह्रालो बाटो गएर हामी यहाँ ओह्रालो बाटो गएर केही भएन। यहाँ
कोही जिम्मेवार छैन। उफ साथीहरू थाकियो। ए अन the way छौँ साथीहरू। यहाँ यस्तो छ हालत। अनि त्यहाँ अर्को फेरि ऊ ऐसलु पाके खै कस्तो मजाको ऐसलु।
अर्को ध्यान
सो गाइस म हजुरलाई ऐसलु देखाउँछु। ऐसलु ऐसलु। ए हालत यस्तो भयो भने फेरि क्यामेरा चाहिँ समात्नै पर्ने हुन्छ। ए पाकेको छ तर पुरा धुलो छ होला, माथि चढ्न सक्नु न, उता माथि पुरा पाकेको छ। देखाउनु त
हेर्न सक्नुहुन्छ साथीहरू, अलि धुलो छ, धोएर खानुपर्छ।
ऐसलु धोएर खानुपर्ने हुन्छ।
तर हामीसँग पानी छैन, त्यहीको समस्या छ।
बिचरा पातहरू पनि यस्तो भएको छन्।
यो चाहिँ टिप्परहरूले गर्दा है। लौ न,
म अहिले खान्न नि।
म माथि जान्छु कि टिप्न, यो राख्नु पछि खाने हुन्छ, माथि गएर धोएर।
ए यस्तो अब दुःख त गर्नै पऱ्यो खानको लागि, कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तै।
यिनीहरू चाहिँ अल्छीहरू हो नि, यहाँ अल्छी टिप्न यहाँ हामीले पठायो भने यिनीहरू चाहिँ मस्त बसेर हेर्ने रे मात्रै, त्यो खाने खाने मजा रहेछ यिनीहरूलाई।
खाने रे अहिले, खाने बेला फेरि छिटो छिटो हात अहिले अगाडि बढाउने होला।
अहिले यस्तो यति खाने होला हात अगाडि बढाएर खान्थ्यो। हेर्नु ब्याक बाइटरहरू हेर्नु सक्नुहुन्छ। भर्खर यहाँ एउटा रातो रातो स्वेटर लगाएको मान्छेले के भनेर
ओभर कन्फिडेन्स दिइरहेछन् रे के। अनि यतिको कन्फिडेन्स दिने मान्छेहरू चाहियो नि जिन्दगीमा, हो कि होइन साथीहरू? कन्टेन्ट भन्नुभयो हो? ए म त यतिको कन्फिडेन्ट भने होइन, कन्फिडेन्ट पनि दिइरहनु भएको छ मलाई।
कन्फिडेन्ट हुनुपर्छ मान्छे भएपछि अब हल्का फुल्का कन्फिडेन्ट हुनुपर्छ। अब कन्फिडेन्ट नभएसम्म त हामी यत्रो बाटो अफरोड कसरी आउँछ?
कसरी आउँथ्यो
आँट हुनुपर्छ मान्छेमा।
जो आँट ममा थियो साथीहरू, त्यही भएर म यहाँसम्म आइपुगेको छु।
तर अहिले यहाँ
गाली खाउला नि कमेन्टमा, म त तिमीलाई गएर गाली गर्नु सक्छु।
देख्न सक्नुहुन्छ साथीहरू के भन्छन् यहाँ, हेट कमेन्ट देख्न सक्नुहुन्छ। यहाँ हेट कमेन्ट गर्ने भन्छन्, यहाँ ब्याक बाइटरहरू हेटरहरू धेरै रहेछन् यहाँ मेरो। अब के भन्ने साथीहरू, यस्तै रहेछ, के भन्न सकिन्न।
ल गाइज हामी चाहिँ अहिले फाइनली बोचपोखरा भन्ने ठाउँमा आइसकेको छौँ। यहाँदेखि अझै तल जानुपर्ने हुन्छ। यो चाहिँ यहाँको स्कुल हो, यो छ श्री महेन्द्र माध्यमिक विद्यालय। सो यो चाहिँ अलिकति सानसानो बजार छ यहाँको गाउँको लागि। अनि के कस्तो छ त हालत?
सब अल फाइन।
फाइन छ, फाइन छ।
मेरो चाहिँ छ है, मेरो छ यताको नरहेछ, आफ्नो पनि नरहेछ।
मुन्नी यता हेर बहिनी। हामी राइडरहरूको चाहिँ फाइन छ साथीहरू। यस्तो अफरोड पनि मैले यस्तो कुदाइरहेको छु, म त आफूलाई त एकदम मानिरहेको छु साथीहरू।
यत्तिको आँट, यत्तिको कन्फिडेन्ट हुनुपर्छ मान्छेको जीवनमा। यहाँ यस्तो यस्तो अफरोड चलाउने मान्छे अनि मान्नुपर्छ।
जीवनमा नि मान्नै पर्छ नि मलाई नि,
अहिले यता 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 दिनुपर्छ, अहिले ऊ यहाँ लगाउँ भन्दा ऊ यहाँ पुऱ्याउने मान्छे
हो नि।
खै फेभर भन्नु
सो अब हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। म एकछिन हजुरहरूलाई सर यहाँ देखाइदिउँ भनेर क्यामेरा खोले साथीहरू।
यो हो त, त्यही भएर त भनिरहेको छु।
यस्तो छ सिन, कति सानो
रेसिस्ट, कतिसम्मको रेसिस्ट यहाँ हेर्नु त, रेसिस्ट यसले भन्छ रेसिस्ट। यिनीहरू भने घरभित्र बस्ने, काम नगर्ने, हामी यहाँ मेहनतीहरू।
मेहनती, कति देखाइदिनु त, हात देखाइदिनु त।
अनि यस्तो हुन्छ यी हाम्रो हातहरू यस्तो, हातहरू यस्तो हुन्छ यी।
ए
यो भने घरमा बस्ने, काम नगर्ने
मेरो नि त छ, हेर त, यी छाला
सुत्ने खाने,
छैन।
गएको छ, हेर छाला गए।
हेर्नु त।
त्यो त स्किन चेन्ज हुन लागेको हो।
अनि
यहाँ हेर्नु, यो यसलाई के भन्छ, यसलाई
अनि यो भने घरमा गर्नु,
गर्नु पर्यो नि।
यत्तिको मेहनत, छोरा मान्छे भएर यत्तिको
अनि
त्यही त,
मेहनत चाहिँ गर्नु पर्यो।
यहाँ अनि दिदी जस्तो हुनुपर्छ अरे, त्यही भएर कालो हुनुभयो।
छोरी मान्छेले पनि घरमा भाँडा धुनु पर्यो, भात पकाउनु पर्यो। अँ म कस्तो कालो आजी।
तिमीले मेरो घरमा भाँडा माझेको देख्छौ मलाई?
भाँडा त जसले पनि माझ्छु, भाँडा पनि मैले पनि माझ्छु घर गएपछि त। भाँडा त जसले पनि माझ्छु, भाँडा पनि मैले पनि माझ्छु घर गएपछि त।
माझ्नु पर्यो त।
माझ्नु पऱ्यो।
बिग आर्ग्युमेन्ट सुरु हुनलाई अब जाउँ।
सो जाम साथीहरू, अब फेरि तल गएर भेटौँ।
नभेटौँ।
ल बाई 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 बाई।
बाई बाई। ल
हेर्न सक्नुहुन्छ साथीहरू, गेट चाहिँ आयो।
फाइनली आइपुग्यौँ है, आइपुग्यौँ। सो गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ। यहाँनिर रेडी भइरहेछन् मान्छेहरू, हात खुट्टा पुछ्दै। अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ। यहाँनिर सामानहरू किन्छौँ पूजाको। मन्दिर चाहिँ ऊ त्यहाँ छ, यहाँ पूजाको सामानहरू किन्नुपर्छ। आऊ
हेर्नु त ल है, यता हाम्रो यहाँ रुबीजी, यहाँ दिदी,
अब हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछौँ है।
यता मन्दिर चाहिँ यता छ है,
हाम्रो आजको क्यामेराम्यान चाहिँ भाइ।
हेर्न सक्नुहुन्छ।
यो के बलि चढाएको रगत हो यो?
गर तिम्रो गर,
यता चाहिँ पूजा गर्नु।
घन्टी चढाउँछन् रे नि।
आउनु भइसक्यो, पूजा गरेर आइसक्नु भएको छ।
जाउँ।
यहाँबाट जान लागेको।
पानीले आइज, म त जल हाल्ने के चढाउने होला त भित्र।
यहाँ चाहिँ टिका बनाएर रेडी भइसक्नुहुन्छ आफ्नो आफ्नो
फर्केर जाउँ।
जल
के हुन्छ भने के हुन्न, लागिसक्यो, छोडिदिनु।
त्यही त, के हुन्छ थाहा छैन।
अब
हाम्रो चाहिँ पूजा भ्यायो। अब भाइहरूलाई बहिनीहरूलाई टिका लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ यो मन्दिर चाहिँ के भन्छ अरे त्यो, यसलाई घन्टी एकदमै धेरै भएको मन्दिर भनेर प्रसिद्ध, मतलब त्यो भनेर चिनिन्छ कि यो मन्दिर चाहिँ।
घन्टी
त्यही हो, यो मन्दिरको नाम चाहिँ के अरे, देवीथान मन्दिर भन्छ यसलाई।
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू।
अगाडि अहिले देखाइदिन्छु, घन्टी नै घन्टी। ल तिमीले सोचेको आँटेको पुरा होस्।
नमस्ते।
ल हजुरको पनि आँटेको सबै पुरा होस् छिटो छिटो। जे आँट्नु भएको छ आज मागेको पनि हाम्रो देवीथान
आज मागेको चिज
बोक्यो।
माताले ट्याक्कै पुरा गरिदिनुहोस्। ऐना हेरेर उता मोबाइल हेरेर पुस्नु टिका लिएर आएको छ। ल हजुरले पनि जे सोच्नु भएको छ भाग्यमानी हुनुहोला, जे सोच्नु भएको छ आँट्नु भएको छ त्यो पुरा होस्।
लाउरे भन्नु भन्नु।
छिटो ब्रिटिस लाउरे भएर एकदम हामीलाई कोसेली लिएर आउनु। ल भाग्यमानी हुनुहोला। लिनु प्रसाद। भाग्यमानी हुनु। साथीहरू हामीले चाहिँ पूजाहरू पनि गरिसक्यौँ अनि फोटोहरू पनि खिचिसक्यौँ। अनि म हजुरलाई एउटा कुरा भन्न आएको साथीहरू। अनि यो चाहिँ मेरो बर्थ प्लेस हो है साथीहरू। यो चाहिँ स्युजा, दाङको स्युजा भन्ने ठाउँ हो साथीहरू। बङ्गलाचुली के पर्छ अरे, वडा नम्बर 1 बङ्गलाचुली पर्छ। अनि हामी चाहिँ तीन बहिनी चाहिँ यहाँनिर जन्मेको यही ठाउँमा। अनि हाम्रो मेरो कान्छी बहिनी र भाइ मात्रै हो उता घराइमा जन्मेको, हामी चाहिँ यहीँ जन्मेको। अनि हाम्रो घर चाहिँ ऊ त्यहाँ थियो साथीहरू, ऊ त्यो जङ्गलमा अहिले घर छैन त्यहाँनिर।
घर चाहिँ छैन, तर
त्यो
घर भित्के पनि त्यो माटो ढुङ्गाहरू छ भने
हो त्यहाँनिर थियो हाम्रो घर साथीहरू। अनि हामी पहिला बचपनमा 2-3 क्लास पढ्दासम्म यहीँ खेलेको, यहीँ हुर्केको है साथीहरू म चाहिँ। अनि यहाँनिर यो बारीहरू सबै यो हाम्रै थियो साथीहरू। अहिले चाहिँ घर पनि थियो पहिला त, घर पनि भत्केछ साथीहरू। त्यहाँ जानु चाहिँ अलिकति टाइम लाग्छ, त्यहाँ गएर हजुरहरूलाई देखाउन त सक्दिनँ, त्यही पनि म हजुरहरूलाई यहीँदेखि देखाइदिएँ। ऊ त्यही होला, कति जङ्गलमा थियो हाम्रो घर, हेर्नु सक्नुहुन्छ।
कोही पनि छैन नि, हामी एक्लै थियौँ।
कोही छैन, सिर्फ हाम्रो एक्लैको घर थियो साथीहरू त्यहाँनिर। अनि स्याट्ट यहाँनिर चाहिँ मन्दिर हो, यो चाहिँ देवीथान मन्दिर।
अहिले पनि कोही कोही हुनुहुन्छ।
अनि सो हामी चाहिँ यहाँनिर आएको छौँ। अनि त्यही हो, अब हामीले एकछिन अलिअलि भिडियोहरू बनाउँछौँ, त्यसपछि जानुपर्ने हुन्छ यहाँदेखि। पूजाहरू त गरिसक्यौँ। अनि म हजुरहरूलाई यो मन्दिरको एकछिन हजुरहरूले सिनेमेटिक हेर्नुहोस् है त। अनि साथीहरू मैले हजुरहरूलाई भनेको थिएँ नि के अरे यहाँ आउनुको एउटा रिजन छ भनेर, त्यो रिजन चाहिँ म अहिले यहाँ भन्दिनँ, घर गएर भन्छु साथीहरू। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हुन्छ त्यही हो, म हजुरहरूलाई लास्टमा भन्ने छु आरामले घर पुगेर। त्यही हो, म हजुरहरूलाई हामी फर्किँदैछौँ अब एकछिनमा, म हजुरहरूलाई देखाइ नै हाल्छु अगाडि अपडेटहरू। सो बहिनी के छ त?
ठिक छ, एकदम गुड गुड।
सो फोटो खिच्नै मान्दैन अनि अब हामी एकछिन भिडियो फोटो खिच्छौँ।
मलाई झ्याउ।
लास्टै कस्तो नराम्रो देख्यो, कपालहरू पुरा बिगारिदिइसक्यो, यस्तो बनाइसक्यो छ्या।
साथीहरू
बाई। सो गाइज अब हामी चाहिँ यहाँदेखि निक्लिन आँटेको, अब जाँदैछौँ हामी चाहिँ।
म हेर्नु न कहाँ पछाडि छु।
ल मन्दिरलाई बाई बाई गरिदिनुहोस्, ल आउनुहोस्, जाम अब। सो अब कहिले आइन्छ थाहा छैन साथीहरू, यो टाइमको लागि बाई भनेर निस्किँदैछौँ हामी चाहिँ।
मलाई त जाने।
अब हामी चाहिँ गएको। सो गाइज अब हामी चाहिँ यहाँदेखि निक्लिन लागेको, अब जाऊँ है त सँगसँगै।
अब हामी चाहिँ यहाँ काँक्रा र चाउचाउ मिसाएर ल पक्कै खान लाम है।
एउटाले क्यामेरा तेर्साइदिने, एउटा बोल्न नगर्ने कि।
हेर्नु
ल पक्कै रे।
मिठो भयो है काँक्रा,
मिठो मिठो कि स्पाइसी?
कस्तो मिठो मिठो स्पाइसी हल्का साउरी के भन्नु।
साउरी
यहाँ T20 खोसेर खाइदिने अरे फेरि अरूको भात।
T20।
अर्को भाग रे।
हाम्रो चाहिँ आफ्नो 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 व्यवस्था आफ्नो चाहिँ यहीँ।
यहाँ चाहिँ तपाईँहरूले पिरो लाग्यो भने यहाँ केरा पनि छ, केरा पनि खान सक्नुहुन्छ।
केरा पनि खान सक्नुहुन्छ।
अब यस होइन हल्का पिरो भयो भने चाहिँ काँक्रा खान सक्नुहुन्छ यहाँ। अलि धेरै पिरो भयो भने यो मुख गुलियो पार्न केरा खान सक्नुहुन्छ। त्योले पनि
हजुर क्यामेरा नतेर्काउनु कि यिनी बोल्न बन्द गर्दैन।
त्यो यो अझै पिरो भयो भने भित्र स्याउनी छ, स्याउनी खाइरहन्न के गर्नु। अनि हाम्रो यहाँ अघि यत्रो मेहनतले टिपेको
ए ऐसल त यस्तो भन्छ
ऐसेलु ऊ म्याडम हजुरको चप्पलले कुचेर यस्तो मेहनत गरेर टिपेर खाने भनेर राखेको।
कुचेर, त्यही त बाहिर कहाँ कहाँ भिर पाखामा चढेर टिपेको।
अनि यहाँ यता क्यामेरा देखिन्छ, हेर्नु त लाज सरम भन्ने छैन।
ए
लौ काँक्रा कति बोल्या।
सो हामी चाहिँ नास्ता अर्डर गरेका छौँ, अब नास्ता चाहिँ आउँदैछ। र चाहिँ नास्ता पनि आइसकेको छ, यो खाँदै हुनुहुन्छ।
हामी चाहिँ यहाँ खाँदैछौँ है नास्ताहरू। यहाँ चाहिँ छोले समोसा, यहाँ चाहिँ पकौडी, यहाँ चाउमिन छ, यहाँ हेर्न सक्नुहुन्छ।
ल ल कस्तो लाग्यो त नि?
राम्रो छ। अब के गर्नु, भोक लागेको बेला चाहिँ मिठो हुन्छ नास्ताहरू खानाहरू। त्यत्रो यात्रा गरेर हामी लगभग कति बिहान 7:40बाट हिँडेर अहिले कति बज्यो, 12:07 पूजा गरेर 7 भयो, त्यत्रो कति 8 9 10 11 12 लगभग 5 घन्टा जति ट्राभल गरेर पूजासुजा गरेर यो हाम्रो फर्स्ट नास्ता भयो है।
भोकै हिँडेर छिटै छिटो म्याथमेटिक्समा कमजोर हुनु भएन है।
मिठो छ। अब
मिठो छ, मिठो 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 मिठो। ल खाइदेऊ ल, खाइदेऊ खाइदेऊ।
Hope you guys like it.
Like comment share ठोक्नुपर्ने हुन्छ। मिठो छ आन्टी।
अब हाम्रो चाहिँ यता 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 यहाँले बनाउनु भयो,
यहाँ हाम्रो साउनी आन्टी
लाज मान्नुभयो।
लाज मान्नुभयो।
अब हाम्रो कुक चाहिँ अब त्यहाँ हुनुहुन्छ।
मिठो छ मिठो छ मिठो छ।
यहाँ
यो चाहिँ हो छोले समोसा, यो चाहिँ चाउमिन पकौडा। ल खाम है त। है साथीहरू, हामी चाहिँ काफल टिप्दै भाइ यहाँ माथि रुखमा चढेर।
हेर्नुहोस् साथीहरू, काफल हेर्न सक्नुहुन्छ यहाँ। धेरै पाके होइन, धेरै
ओइ काफल हो यो,
तर रातो रातो छ नि,
पाके होइन, रातो
काँचो छ त।
तर पुरै भुइँमा यस्तै झरेको कि यत्तिकै हो क्या हो कि?
ओइ पैसाको बारिस गरिदिउ न यसरी, काफलको होइन। आया
पैसा पैसा करती है तू पैसे के रे?
पैसे पे ही मर्ती है हो के।
त्यसै भाती भाँच्दै टिप्दै लग्दैछ।
हो कि क्या हुन्छ त नि।
अनि कहाँ
यहाँनिर हामीले लाली गुराँस पनि देखिरहेको छौँ। अब लाली गुराँस टिप्न पनि जान्छौँ।
पक्र त त्यो प्लास्टिकमा हाले।
पुरै काफलको जङ्गल रहेछ यो। उता हामीलाई एउटा आन्टीले भन्नुभएको थियो कि त्यहाँ जङ्गलमा काफल पाउँछ, काफल खानु है भनेर हेर्नु आएको, तर मजाले पाकेको छैन, रातो रातो आउनु चाहिँ पुरा फल्नु त पुरा फलेको छ।
त्यहाँ छ तिम्रो गोजीमा यसरी हेर समीर,
लौ नानी थाप्नु त, फल्नु चाहिँ पुरा फलेको रहेछ कि नि। हामी चाहिँ एमाजोन जङ्गलभित्र छिरिसक्यौँ। अब काफल, हामी चाहिँ काफल खोज्दा खोज्दा जङ्गलभित्र घुसिसक्यौँ। काफल चाहिँ पुरै आएको रहेछ, तर म खाली खुट्टै हिँड्दैछु कि साथीहरू, यसरी खाली खुट्टै हिँड्दैछु। अनि काँडा मम्मी, खाली खुट्टा आउनु भएको छ नानी। वा लाली गुराँस। अनि के अरे काफल त आएको छ कि साथीहरू, तर बिहान नै टिप्न आयो होला नि त बेच्ने मान्छेहरूले, अनि सबै टिपिसकेका छन् कि पाके पाकेको, अनि रातो रातो मात्रै छ, कालो कालो भएको छैन। है लाली गुराँस छ, अच्छा एक दुईवटा लाली गुराँस बचेको कुचेको रयल पयल
अब हाम्रो बचेको लागि कुरा
हाम्रो लागि बच्या रहेछ।
आउँछौँ हामी।
ऊ तल पनि कस्तो राम्रो भाँच्छ होला है, त्यस्तो रुख कच्चो हुन्छ। लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
म नेपाली होइन।
डाली डालीमा हो आया, डाली डालीमा।
एज you can C गाइजहरू, यो मात्रै एउटा राम्रो रहेछ,
तर ठुलो रहेछ नि धान्ने,
अरू त ऊ तलतिर छ। यो नि काफलको बोट हो यो।
त्यहाँ पनि रहेछ।
अब यहाँ हेरौँ पाउँछ कि नै।
काफल त पुरा छ कि यहाँ, काफलको बोटै बोट, पुरै काफलको बोट छ, तर
म चाहिँ काफल टिप्न गएको, अब हेर्छु छ कि नै। ऊ त्यहाँ रहेछ एउटा लाली
हेर्नुहोस् काफल पनि छ, रोडोडेन्ड्रन पनि छ।
लाली गुराँस पनि
अभि रोडोडेन्ड्रन भनिरहेको छु।
के भन्नुहुन्छ? ए साथीहरू टङ स्लिप कहिलेकाहीँ भइहाल्छ। Sorry, my tongue slip, oh my god.
खै स्न्याप गराउँछु म।
फाइनली सक्सेस हुनुभयो। ल फाल्नु त। वाउ कस्तो राम्रो, कति ठुलो, ओ my God.
लेडी पाउँछ, कति राम्रो हुन्छ त्यहाँ। पराएर बस्नु हो त्यता गएर कति धेरै निकालेर लेडी
हामीले लाली गुराँस पनि टिप्यौँ, काफल पनि अलिअलि टिप्यौँ, अलिअलि मुनासँग त।
अलि अलि मात्रै ल।
अनि जाँदैछौँ हामी अब घरतर्फ, आफ्नो गन्तव्यतर्फ।
अब हामी आफ्नो
काफल कति रे,
काफल भएन कि ऊ तल एउटा लाली रहेछ। काफल पाक्या यति मात्रै, अरू सब लगिएछ
काफल भगवान् देखिन्न त, त्यो प्लास्टिकमै हराछ।
प्लास्टिकमै हराएर। अब
काफल त रहेछ तर सब टिपिसकेछन् कि बिहान बिहानै।
हामी पनि बिहान बिहानै आउनुपर्ने रहेछ।
बिहान बिहान त हामीलाई अन्तै पुग्नुपर्ने थियो। अनि आया साथीहरू
हाम्रो यात्रा छुट्टै थियो।
मित्रलाई दुःख नगराउ।
काफल टिप्न अल्छी लागेको यसरी।
अमिलो छ हौ त्यो कालो अमिलो।
ल्याब टेस्ट बिना खानुभयो,
केही हुँदैन, नेचुरल टेस्ट हो यो, नेचुरल ल्याब टेस्ट हो यो।
आवाजको पेटभित्र ल्याब।
लौ यो गुलियो छ
मिठो मिठो। के हो ल्याब न स्याब,
ल्याब भन्ने हामीलाई थाहा भएन।
ल्याब स्याब हाम्रो डिक्सनेरीमा छैन।
हाम्रो पनि छैन कि त्यो उसको के
यस्तो हो नि हाम्रो खाना।
यहाँ नेचुरल प्युरिफाई भएर निक्लिसकेको छ यो नेचर, हाम्रो नेचरमा फलेको चिजलाई कसले यसमा न कसैले इन्जेक्सन हानेछ
त्यो नगरेर प्योर हेड कमेन्ट गर्छु।
अरू नानी, यसमा न कसैले इन्जेक्सन हानेछ न कसैले दबाई लगाएको छ, हो कि होइन?
के भन्छन् यहाँ तपाईँको उहाँ गएर यो चाउमिन हान्ने अन्त हेटरहरू सुरुमै
एक दुईजना हेटर कमेन्ट हेटरहरू हुनुपर्छ लाइफमा, अनि बल्ल अगाडि बढ्न सकिन्छ।
यो चाहिँ कुरा सही राम्रो गर्नुभयो है।
शरीरको लागि के
देखिनु मेरो नि हेटरहरूको धेरै हान्नु लाग्यो।
भाउजू त फ्यान हो नि, म भाउजूको बिग फ्यान।
यो फेरि के हो यस्तो?
राम्रो छ नि यो कस्तो भाँचोमै साथीहरू ल बाँचे ल
भाँचे ल, गाह्रो पिरो नमान्नु ल,
ल साथीहरू मित्रहरू इष्टमित्रहरू
नरिसाउनु ल, नरिसाउनु ल, हामी अलिकति भाँच्यौँ ल।
यसै अलि राम्रो रहेछ कि। हेर्नु त यी
वाउ, के को लहरा हो, के को पहरा हो, यता हेर्नुहोस् त। यस्तै गरेर गर्लफ्रेन्डलाई दिने,
अब गर्लफ्रेन्ड अब भएपछि अब दिनु पर्ला, अब फलै छैन नि, अलि एउटा भर्खर
अनि भर्खर फुल्दैछन् होला गर्लफ्रेन्ड, भर्खर फुल्दैछन् रे, अब फलिसकेपछि दिनुहुन्छ रे।
फलिसकेपछि अब कतिवटा हुने हो अब थाहै छैन।
ए कतिवटा हुने हो हो, एउटै बनाउने, एउटासँग लोयल हुने,
आजकलको जमाना
लोयल आफू पनि लोयल हुने, अनि पार्टनरलाई पनि लोयल हुन सिकाउने बनाउने।
यहाँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, इष्टमित्रहरू, यहाँ हेर्नु त यी
Nepali powder
this is called organic Nepali powder. Makeup नि गर्नु पर्दैन यसले। अब तपाईँ यहाँ एकचोटि भस्स यसको साइकल एकचोटि हिँड्नु, त्यसपछि आफै गोरो, केही चाहिन्न।
आफै मेकअप सुन्नु भयो नि साथीहरू। ए तर दामी आउँदो रहेछ यहाँनिर, फोटो राम्रो आउँछ होला,
घाम लागा आउनु राम्रो।
राम्रो छ कि। ए ल जाम ल साथीहरू, साह्रै ओह्रालो, यो घामले तातिएको भुइँमा यो खुट्टा
खुट्टा
अबको एक घन्टामा हामी
पुग्छौँ। ल हामी अब गएको। ए
अर्को नि आयो नेपाली पाउडर। अब यहाँ हेर्नु होला कतिको गोरो हुन्छ नेपाल टोपिसक्यो।
यस्तो आयो टिप्पर। साथीहरू, यस्तो रोडमा मैले यस्तो रोडमा कुदाएर आइरहेको छु भनेपछि म कति खतरनाक राइडर रहेछु भन्ने कुरा मलाई आज आएर थाहा भयो साथीहरू। साथीहरू हामी चाहिँ अहिले अघि बिहान आएको बाटो नआएर अर्को बाटोदेखि आइरहेछौँ, जान लाग्छौँ। अनि अब यहाँको बाटो कस्तो छ थाहा छैन साथीहरू, यस्तो छ यहीँ देखेर हार खान लागिसक्यो म यतातिर। ए यस्तो छ बाटो, यस्तो तल यहाँ थाङ्गा। तर पनि साथीहरू म हार खानेवाला छैन, म जसरी भए पनि जान्छु जान्छु जान्छु, म हजुरहरूलाई गएर देखाउँछु। यहाँ हेर्नु बाटो कस्तो छ, ढुङ्गै ढुङ्गा, यस्तो अफरोड, my God, त्यो पनि स्कुटीमा। ल जान्छौँ अब, घामले साह्रै पोल्यो।
पोल्यो गाइस घामले। हेर्नु साथीहरू, एकदम सङ्घर्ष गरेर हामीले यहाँ चलाइरहेको छौँ।
कस्तो छ बाटो यहाँ, रुन मन लागिसक्यो मलाई।
तल खाइ छ यहाँ छेउछेउबाट चलाएको छौँ साथीहरू।
देखाइदियो तल जङ्गल।
साथीहरू हामी चाहिँ खासमा धुलोबाट बच्नको लागि हामीले यो बाटो रोजेको थियो।
रोजेको त यहाँ त पऱ्यो नि, ओह्रालो न ओह्रालो डरै लाग्दो, स्कुटी आफ्नो माथि खुइकिन्छ। हेर्नु यो फुल ब्रेक तान्दा पनि यत्रो कुदिरहेछ। बल्ल बल्ल बाँचेर आएँ साथीहरू म। यहाँ यी सबजना नुन खाएको कुखुरा जत्तिकै झोक्राइरहेछन् यहाँ। ऊ अघि बोलेको बोले गर्ने मान्छे अहिले
अहिले बोल्नुपर्छ। हामी चाहिँ यहाँ मसिना आइपुग्यौँ, हामी बल्ल बल्ल
इनर्जी पुगेन,
अब हामी चाहिँ मसिना आइपुग्यौँ। यहाँ अफरोड यस्तो भयो कि हात गलेर के भन्ने, अब यस्तै छ, केही छैन। अब
जानु
है।
यो भ्लगको त्यो के
ल
आजको भ्लगको के भन्छ
त्यो नायकको नाम लेख्नु के अरे, हाइलाइट भन्छ के अरे,
थम्बनेल?
आजको थम्बनेलमा के
उता उता
Bini vlog take over by Samir
स्याम्स हो के?
स्याम
स्याम्स
Shams.
मेरो भ्लग कभर गर्ने मान्छे आज स्याम्स।
त फेरि अलिक काम नै छ। अब यहाँ आयौँ, अब यहाँबाट फेरि पढ्न जान्छ, धेरै धेरै गाह्रो छ।
कति ज्ञानी मान्छे,
कोही म त यता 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 हेर्नु भयो नि इन्ट्रेस्टै छैन
म पनि जाने छ नि क्लास, के हो? म पनि जाने छ है क्लास, जाने म अहिले।
ज्ञानी मान्छेहरू है, ज्ञानी मान्छेहरू खालि हो कि के हो, रिजर्भ छ कि के हो?
केटीहरू कमेन्ट गरिदियो होला मन पर्यो भने।
यहाँ
साथीहरू बल्ल बल्ल हामी चाहिँ यहाँनिर ल्यान्डिङ भइसकेको छौँ, तर यहाँ अर्कै ल्यान्डिङ हानौँ जस्तो भइसकेको छ थाकेर।
बद्रङ्गै पल्टिम जस्तो यस्तो आनन्द, यहाँ आनन्द छ।
बत्र यहाँ शीतलमा
यहाँ फेरि यहाँ यता घाम छ, यता शीतल छ। शीतलमा एकछिन कति 1 आवरको न्याप जस्तो जस्तो लागिरह
जस्तो जस्तो भइरहेको छ यहाँ, कस्तो शीतल हावा, आहा ओहो हो हो, यो हावा।
आनन्द। यसमा चिसो पानी मन छुने गरी आनन्द आउँछ।
ल जाम त, ल जाम,
मैले मेरो कपाल फिल्ममा जस्तो बानेको छु।
अब हाम्रो घरतिरको जर्नी अब स्टार्ट हुन लाग्यो है। ल गाइस,
स्टार्ट भयो, जाम त, ल जाम साथीहरू।
जाम साथीहरू,
खोलामा गएर हातखुट्टा धोएर एकदम सफा हुनुपर्ने छ। यहाँ फोहोरी नै भइसक्यौँ हामी।
ल मित्रहरू, हामी चाहिँ गयौँ।
ल साह्रै फोहोरी जस्तो कचडे नै भइसक्यो,
क्लिप खै मेरो कतै खसिसकेको छ, यहाँ खसेको।
लास्टै कचडा भइसकेको छ। अब गएर हामी एकछिन चुक्ना बन्छौँ। अब यहाँ सबजना फोहोरी भएर आएको थियो, अनि सबजना यहाँ साफसफाइ गर्दैछन्।
हेर्नुहोस् त, यहाँ चाहिँ गोरो छ, यहाँ चाहिँ हेर्नु त डरेर के भन्ने अब।
जलेर जलेर माथि आउनु न त्यहाँ टी सर्टदेखि जलेको थाहा हुन्छ त।
हेर्नुहोस् त, अब केयर गर्ने मान्छे कोही छैनन्, अब के भएर नि हो
मेरो पनि खुट्टा जले।
भनिदिनु पर्यो
कि डरेको।
भनिदिनु पर्यो है नि
है, भनिदिनु पर्यो।
कमेन्ट गर्नुहोस् न भन्न।
सिङ्गल मान्छेहरूलाई कमेन्ट गर है साथीहरू। ल धौ धौ हात धौ।
हेर्नुहोस् यी, अब चाहिँ गोरो देखियो है, अलिकति यताको चाहिँ त्यस्तै छ डरेर, यहाँको चाहिँ गोरो देखियो, बल्ल हल्का भयो।
मेरो फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि आजको दिन चाहिँ एकदमै डेन्जरस अनि इन्जोय पनि भयो, रमाइलो पनि भयो। एकदम खतरनाक बाटोहरू हजुरले देखि नै हाल्नुभयो होला। के रहेछ त्यो तिमीले त्यहाँ भेट कस्तो के छ। अनि त्यही हो, बाटो चाहिँ एकदमै नराम्रो खल्लर बाटोबाट आयौँ। जाने बेला त ठिकै थियो, बाटो ठिकै थियो, धुलो चाहिँ थियो जाने बेलाको चाहिँ। आउने बेलाको बाटो झन् साथीहरू भगवान् धन्य मरेँ म त। आएर नुहाइ पनि सकेँ साथीहरू मैले चाहिँ। सो अनि हामी चाहिँ आजको मन्दिरमा चाहिँ, आज चाहिँ हामी त्यहाँको मन्दिरमा पूजा गर्न चाहिँ किन के स्पेसल भएर गयौँ भन्दाखेरि मेरो बहिनीले चाहिँ अनि मेरो साइली बहिनीले चाहिँ विदेशको भिजा लाउने बेलामा, भिजा लाउनुभन्दा अगाडि त्यहाँ मन्दिरमा गएर अब पूजासुजा गरेर जस्तै भाकल जस्तै गरेर रहेछ। अनि त्यही भएर फेरि अहिले उसको भिजा आयो नि त साथीहरू, अनि त्यही भएर चाहिँ फेरि भाकल गरिसकेपछि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ त्यही बहिनीको लागि गएको स्पेसल्ली। अनि गएपछि हामी पनि अभियसली पूजा त गरिहाल्छौँ। सो त्यही हो, हामी चाहिँ स्पेसल्ली चाहिँ बहिनीकै लागि भनेर गएको हो। बहिनीको मनोकामना पुरा भइसकेपछि हामीले चाहिँ भाकल पुरा गर्न गएको साथीहरू। त्यही हो, आजको दिन चाहिँ बेसिकली भन्नुपर्दा एकदमै रमाइलो अनि खतरनाक देखि नै हाल्नुभयो हजुरले, त्यस्तो भयो। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? यतिन्जेलसम्म हजुरहरू मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। सो फेरि पनि अर्को भिडियोमा आउने बाचाका साथ अहिले चाहिँ जान्छु। Bye bye, see you next video.